हजुरको काम गर्दै गर्नु, म यत्तिकै खिचिबस्छु क्या। अनि
लोकबहादुरलाई चिन्नुहुन्छ? चिन्नुहुन्न होला।
खोइ
टमाटर सबै मऱ्यो नि। सानोमा त मर्दैन, ठुलो भएपछि त्यो गोडिसकेर बाँधिसकेर अनि दाना लागिसकेपछि सर्लक सर्लक सुक्छ क्या।
त्यो चाहिँ के भएको नानी? त्यो रोग आएको?
खै रोग आएको हो के भएको? यता तलतिर चाहिँ त्यस्तो भएको छ, ऊ त्यो बाटो पनि त्यस्तो रोगै हो नि।
अँ, यो त्यो चाहिँ।
तर यहाँ टमाटर लगाइदिएको टमाटर पानी लगाइदिएको नि सुक्खाएको फेरि। हामीले योभन्दा अगाडि थुप्रो रोप्थ्यौँ, पैसा बनाउँथ्यौँ बर्खामा 3-4 लाख, हिउँदोमा त्यति नै बनाउँछौँ हामी पनि।
अँ।
टाउको गर्नै पर्छ। सुखमा गर्छ, पैसा धेरै हुनुपर्छ। सुखको पनि नगर्ने मिहिनेत नगरी कहाँबाट पैसा आउँछ र? मकैबाट भन्दा पनि यहीबाट फाइदा हुन्छ। 100 रुपियाँ किलो भयो भने किनेरै खानुपर्छ हामी पनि। हाम्रो नभएको बेलामा।
चढाइदिनु उता माथि चढाइदिनु पानी। यहाँबाट पछि 3 बेला भरिएर म त त्यो
हिजो भिजाएको कोही ठाउँ त हिलो भएछ। तपाईँको घर चाहिँ कहाँ पाखरीमा छ अरे?
हजुर।
नाम साम हालेर लगाइदिनु न। पानी नपऱ्यो है हिजो यहाँ पानी लाएर त टमाटर मल लगाइदिएको यो दाना बढोस् भनेर।
ए।
त्यो पात काट्नुलाई यस्तो बनाएको क्या।
ए।
हेर न पानी नपरेर हिजो त्यो पाइपबाट लगाएको, इस हिलो हिलो भएछ कोही ठाउँमा त। पानी नपरेर बिजोग छ। के भयो के भयो, भरे आउँछ कि पानी?
आउनु पर्ने हो, यस्तो घाम भइसकेपछि।
टमाटर यस्तो दुःख छ। यो मल नपाएर यो अस्ति जेठमा अलिकति ल्याएको थियो र पाइएछ र यो राम्रो लाउनु पाइयो, नभए अर्को कालो त्यो डुप्ली छ त्यो लाग्दैन। सरकारले हेर न यो मलै ल्याउन सक्दैन, यसकै लागि भनेर यो लाउनु पाइयो, नभए अर्को कालो छ नि त्यो त नलाग्ने। तपाईँको यो मल हाल्नु भने यही तल तलको मात्रै राम्रो।